11 अमरबस्तीमा आज आयोजना हुन गइरहेको छ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यस सडक नाटक कार्यक्रमको अध्यक्षता गरिदिन हुन म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री टेकबहादुर खड्काज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। उहाँको अनुमतिले म अगाडिको कार्यक्रम सञ्चालन गर्नेछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म यस श्री पुनर्वास नगरपालिकाका आदरणीय नगर प्रमुख श्री तोयप्रसाद शर्माज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद नगर प्रमुखज्यू। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन समाजसेवी दाई आदरणीय मिनबहादुर सिंहज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय समाजसेवी श्री पुराण खड्काज्यूमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्य श्री निर्मला सिंहज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दै यहाँ उपस्थित आदरणीय कलाकारज्यूहरू, आयोजकज्यूहरूलाई र सुरक्षाकर्मी मित्र र सम्पूर्ण शिक्षक तथा कर्मचारी आदरणीय श्री यस विद्यालयका प्रधानाध्यापक श्री नवराज पाण्डेज्यूलाई आतिथ्यता ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र यस विद्यालयको शिक्षक अभिभावक सङ्घका सदस्य श्री लेखनाथ शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सहायक प्रधानाध्यापक श्री दुर्गा प्रसाद शर्माज्यू लगायत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई मित्रहरूलाई अतिथिका रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दै म र यो सानो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन।
उद्घाटन गरेर कलाकारलाई मञ्च दिइदिनु होला।
ल यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिन हुन र यो कार्यक्रम सञ्चालनार्थ निर्देशन दिइदिन हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा श्री पुनर्वास नगरपालिकाका आदरणीय नगर प्रमुख श्री तोयप्रसाद शर्माज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। लागू औषध तथा चेलीबेटी बेचबिखन सम्बन्धमा जनचेतनामूलक सडक नाटक आयोजक पुनर्वास नगरपालिका, नगरपालिका कार्यालय, सुदूरपश्चिम प्रदेश कञ्चनपुरद्वारा आयोजित यो कार्यक्रमको समुद्घाटन भएको साथसाथै यो मञ्च कलाकारज्यूहरूलाई सुम्पिँदै आफ्नो कार्य सम्पादन गर्न हार्दिक अनुरोध गर्दछु।
अरे भगवान, आज कत्रो सुतेछु सुत्न पनि, कति बेलासम्म सुतेको होला म आज। घरको काम कति छ गर्नु पनि, अब कतिखेर गर्ने होला। उफ, घाम पनि माथि डाँडामा आइसकेछ। श्री कृष्ण गोविन्द।
हरे मुरारे हे नाथ नारायण वासुदेव, एक कप चिया दया गर प्रभु।
आफै बनाउने खाने
ओए, आफै पकाएर खानालाई त मैले तँलाई बिहा गर्ने बेला कन्यार्थको लागि जाँदाखेरि तेरो बाबुआमा अर्थात् मेरो सासू ससुराले ए ज्वाइँ साहब मेरो छोरीलाई आफ्नै हातले हजुरले चिया पकाएर खुवाउनु पर्छ त भनेका थिएनन्।
होइन कुरा, सबै घरको काम मैले गर्ने भए एक रात त्यो टाङ्गा किन भनेको होला भन त?
म सोधेर आउँछु
कसलाई नि?
त्यहाँ चियावालीलाई,
भट्टीवालीलाई भने भइहाल्छ नि, के को चियावाली नि?
तैँले जस्तो बुझिस् त्यस्तै हो। ल लागि म
अनि खाना खान आउने कि नै?
भरे।
अरे भगवान, भिरमा जाने गोरुलाई राम राम भन्न सकिने रहेछ, तर काँधै त छाट्न सकिने रहेनछ नि। हे भगवान, मेरो घरमा सुख शान्तिले छाओस्, रिसाको अन्त्य होस्, मेरो पोइले जाँड खाने बित्तिकै हलहली बान्त होस्। अब कतिखेर आउने हो घरमा थाहा छैन।
खोइ त विक्रम दादा अझै आउनु भएन त।
आए बाबु आए, कति हतार गरे। ए बाबु आऊ यता। तिम्रो खाना बासी भइसक्यो होला, म छु के यो नगर। कति हाँसे खाना पाएपछि हाँसे हाँसे गर्छ नि। ल ल भन त, अब के के भन्न मन लाग्यो त्यही भनिदिने, के भन्ने भन्छ केटो।
कति ढिलो आउनुभएको त दादा?
अब ढिलो हुन्न त, अर्को ठाउँ पनि पुग्नु पर्यो नि त म, त्यही भएर ढिला भयो के।
ल ल हुन्छ दादा। अनि पैसा कति दादा?
तेरिका, अब आफ्नो भाइसँग पनि म पैसा कुरा गर्छु होला त। भाइ फ्रीमा फ्रीमा खाऊ खाऊ, जिन्दगीको मजा यसमा बाहेक अरू केहीमा छैन बाबु, खाऊ है खाऊ।
अब आउने भयो नि त मजा रिल्याक्स जिन्दगीको।
ल ल रिल्याक्स गर्न परिगयो नि, यो उमेरमा नगरेर कहिले गर्ने त, बुढो साना गरेर पाइएन।
हुन्छ दादा,
ल अहिले म गएँ, अझै खान मन लाग्यो भने मलाई फोन गरेर आउनु, पैसा लाग्दैन, दाइ छ के।
हुन्छ दादा।
ल ल है त, ल म गएँ, लुकेर जाऊ है, लुकेर खाउने फेरि। ल
ल ल हस् दादा हस्।
यहाँ चिया पसल थियो एउटा, कहाँतिर बन्द भएछ कहाँ? ए नानी हो, चिया पसल देखेन? यो चिया पसलमा जहिले बिहान बिहान आयो ढिलो अवेर खोल्ने क्या, कमसेकम चिया खाने ग्राहक आइसकेपछि बेला खोल्न पर्दैन। के भयो होला, चिया पसल बन्द, उहाँ भट्टी कहाँतिर गएर चुप लाएर बसिरहेको। खै छैन त साउनी कहाँ जान्छ? भट्ट खोला छैन, तिमीलाई चिया खान मन लागेको थियो होला, के भन्नु?
ओहो धने दाइ नमस्कार।
नमस्कार नमस्कार। अनि कहिले आए?
अब कहिले आउनु, 2-4 दिन भयो।
ए अनि सुनेर हुसुसी भइसक्यो त गैँडा जस्तो।
कहाँ सुनिनु, हल्का मोटा मात्रै हो के।
मोटा हो? ए ल ठिक छ, ज्यान झ्याप्प पर्या भएछ, ठिकै छ, केही छैन।
अनि कता हिँडेको दाइ?
कता होइन नि, बिहान भनेको चिया खान भट्ट के भट्टी त भन्न होइन, चिया पसलमा
होइन ए दाइ, तपाईँले चिया खान पसलमा जाने भन्दाखेरि त सामान्य पनि हाँस्दिनु अलि है, किनभने तपाईँले चिया खान भनेपछि नि।
के किन ल हेर सधैँ त्यस्तो हुन्छ त, नचाहिने कुरा नगर गाँठे।
ए दाइ यसो चिया पसलतिर गएर यसो चिया खानु त, त्यसमा गफ गर्दै।
के ओए तँ यत्रो वर्ष विदेशबाट गाउँ आएको मलाई चियामै टार्छ।
ल ल चिया खाए पनि खाउँला, चिया खाए खाउँ जाउँ त।
ल यता आइज, ल यो यहाँ त्यो साइलीको चिया पसल साह्रै मिठो क्या, पानी पटक्कै हाल्दिनँ, दुधै दुधको चिया।
ए ल ल
बाबु आउनुपर्छ है चिया पसल, साह्रै मिठो। ल चिया
अरे भगवान, यो बुढालाई फोनै लाग्दैन भने किन गएको होला नि बुढा? कमसे कम बुढीले मैले खाना नखाइकन खान्न भन्ने कुरा त सोच्नुपर्छ नि अलिकति।
आमा, कोसँग कुरा गर्दै हुनुहुन्छ?
हेर्न छोरी, तेरो बाउलाई फोन गरेको फोनै लाग्दैन भने।
मोबाइल स्विच अफ भयो होला नि त आमा।
होला भन्न,
अनि सुन्नुहोस् न, म साथीकोमा जान लागेको, मलाई 500 रुपियाँ दिनु न।
त्यही भित्र झोलामा होला के, निकालेर लैजा।
हस् आमा।
अरे यो बुढालाई कसरी मैले राम्रो ठाउँमा ल्याउने होला नि भगवान।
आमा, ब्यागमा पैसा छैन त।
के भन्छ यो, ब्यागमा पैसा छैन अरे? पक्कै पनि यही बुढाले चोरेर लगेको हुनुपर्छ। यहाँ आइज बाहिर, यहाँ मसँग 100 रुपियाँ छ, लिएर जा।
हस् हुन्छ आमा। आमा खैदिनु।
पर्ख्न त एकछिन निकाल्नु पर्यो नि त। ल तिमीहरूको बाउ छोरीलाई जति पैसा भए पनि नपुग्ने रहेछ। अनि त चाहिँ दिनै पछि साथीकोमा साथीकोमा भने किन जानु पर्यो भन् त?
साथीले बोलाइरहेछ नि त आमा, अनि बोलाएपछि जानु परेन त। म गएँ है।
ल ल जा सुत, तर बेलुका चाहिँ बेलैमा आइज नि। ए भगवान्, यिनीहरू बाउ छोरीको कुरा पनि मैले बुझेर बुझिसक्नु भएन। अब बुढो चाहिँ पैसा मेरो थैलीको चोर्दै हिँड्ने, छोरी साथी साथी भन्दै हिँड्ने। यिनीहरूको व्यवहारले गर्दा पनि म वाक्क दिक्कै भइसकेँ भगवान्।
ए मेरोमा आइज। कस्तो भिडभाड गाई जात्रा हो कि के हो? ए यहाँ के मेला लाग्यो, मेला हाट बजार क्या, हाट बजार। ए
ए
म घचाड्न यार, मलाई कति घचाड्यो?
मैले त्यही भएर थोरै खाऊ दाइ, थोरै खाऊ भनेर घ्याम्पै दाइ यस्तै हो।
म 2 गिलासमा इन गरिदिउँ भनेको अर्को 1 गिलास थपौँ भनेर नि तैँले
ठिकै छ ठिकै छ। ए दाइ बुढा गोप्रे पैसा मालामा के मैले भट्टीमा भनेको कुरा मान्यो भने है,
के भन्नु? अब तैँले भनेको कुरो मैले नमानेको कुरो आउँछ त।
त्यही त भने
हेतेर यो अमरपुरीको धने हो क्या धने।
हो।
ल कुरा गोपे पैसा मालमाल होइन त।
हो अनि
ल कुरा मिल्यो। यहाँ सुन त, त्यो पैसा चाहिँ हात हातै हुन्छ नि होइन?
त मेरो विश्वास छैन।
तेरो विषय नगरेको हुन्छ।
ल के अहिले दिउँ?
अब पर्दैन पर्दैन, यो जहाँ बेला कतातिर फ्यास खस्यो भने हराउँछ।
ए बुढा छैन अहिले जाँड खाए बेला गएर फ्याट्टै कुरा खायो भने त बर्बादै हुन्छ नि त।
तेरो के कुरा गरे, जति नै जाँड खाए पनि होस हुन्छ क्या, कस्तो कुरा अरे होस हुन्छ।
ल
कुरा गोपे पैसा मालमाल होइन।
हो
यहाँ सुन, अलि राई यहाँ अब तैँले झुक्याएर यो अमर बस्तीमा जाँड खुवाइस् होइन, यहाँ त साह्रै कडा छ नि।
किन
अहिलेको मेयर कस्तो खतम भने कहिले काहीँ यसो काम गर्दा गर्दा जिउ थाक्छ, साथीहरूले खुवाउँ भन्छन्, भट्याङ गरेर एक गिलास खायो, मेयरले प्रशासनलाई भन्छ ट्याप्प चिल्ले चल्ल समातेर समातेर प्रशासनले मैले तँलाई हानेको।
खतम? ए दाइ तिमी अलि अबुझ रहेछौ क्या, अबुझ।
अब के अब के
तिम्रो ज्यान सुरक्षित होला भने तिमीले त्यति गरे आउन्।
ए मेरो ज्यान सुरक्षित, आफै सुरक्षित छु म।
हो तिमी त
यो अमरपुरीको बला धने हो धने।
ए अब यस्ता देवता जस्तो मान्छेलाई यति आरोप लाग्यो पापले मरौला।
के को देउता को?
को देवता अरे? हाम्रो नगरपालिकाको मेयर।
अलि ओर आइ त, अलि ओर आइ।
आउँदैन आउँदैन
के देउता यस्ता मान्छे देउता विकासको नाममा केही गरेको छैन।
ल्याएर।
हामी अलिअलि भट्या जाने मान्छेलाई च्याप्प समात्यो प्रशासन जिम्ला, च्याप्प समात्यो प्रशासनलाई जिम्ला।
ए धनेलाई विकास केही गरेनन् रे।
के गरेर ल भन?
यत्र बाटा कसले बनायो?
मैले होइन
हो त्यही मेयरले बनाए।
के बनायो नचल्ने कुरो।
योजना त दिए नि।
के अरू के छ भन?
ल अरू कुरा सुन, यहाँ अहिले सुत्केरीहरूलाई एम्बुलेन्सको फ्रीको व्यवस्था मिलाए।
पहिला पनि हामीले त्यो गोरु गाडामा हालेर लगेर सुत्केरी बनाएकै थियौँ।
त्यति बेला कतिजनाको ज्यान गयो थाहा छ नि?
एक दुईजना झुकेर मर्ने दालमा कुचका लायो भनेर हुन्थ्यो।
ओहो यिनलाई सम्झाएर लाग्दै लागिरहन्छ। अरू कुरा सुन्न बाँकी नै छ।
के हो भन भन,
अरू के के गरे भनेर सोध न।
के गरे?
एम्बुलेन्सको व्यवस्था मिलाए।
ए पहिला हामी गोरु गाडामा लगेर सुत्केरी गराउँथ्यौँ।
ओहो अरू कुरा सुन न भाइ, कति भाया भाइ सुन्ने होइन, भाया भाइ भन भन्दा भन्ने।
के कुरा भन भन। छेउमा आएर 600 रक्सी गर्नुपर्छ तैँले खाएको अनि किन नभएर के ल भन
ए अब ओहो यिनीलाई अब म जति गरे पनि नसक्ने भएँ।
भन त भन भन भन।
अरू सुन, अब तिम्रो छोरा त विदेश पक्कै गएको छैन।
विदेश जाने बेलामा यसो अलि मिलिरहेको।
अब सुन न, तिमी जस्ता यस्ता जडा फ्याट्टै मऱ्यो भने नि, ए
नराम्रो हुन् अलि रसिया भन।
सुन न, माइन्ड नगरिकन सुन के, तिमी अहिले फ्याट्टै गइहाल्यो भने नि अब छोरा आउनु त ढिला हुन्छ पक्कै पनि।
भन ल भन भन।
अनि त्यति बेलासम्म त्यो लास नगनाओस् भनेर यो चिस्यानको पनि व्यवस्था गरेका छन् यो नगरपालिका, यो मेयरले।
चिस्यान बरफ राख्ने।
बराबर राखेर चिसो बनाउने
ए यसलाई विकास भन्छन्।
के हो त, विनाश हो
ए विनाश, यस्तोलाई विकास भन्छ। अब यो मेयर फेरि पनि उठ्यो भने म हराइदिन्छु।
कसरी नि?
भट्टी भट्टीमा यो मेयरलाई भोट नहाल भन्ने
ए अन्त गरेर नभन है फेरि, त्यही भट्टिया भन। तिम्रो भट्टिया भनेको कुरा कसैले विश्वास गर्नेवाला पनि छैनन्।
मैले भने। ल ठिक छ, यो अब मेयरको बखान गरिस्, आफ्नै मान्छे रहेछ मैले माने।
तिमीलाई त कहाँ भन भन सुन्छु।
अब यो कुरा छोड्दै होइन, कुरा गोपे पैसा माला मलाई
पैसामा यति मात्रै हो र अबको कार्यकाल पनि यो मेयरले जित्यो भने नि यो नगरपालिकाको पुरै मुहार फेर्छन् भने।
के पुनर्वासको
तिमी भन्दै गर, अब अहिलेसम्म यत्रो विकसित ठाउँमा बस्न पाएको छु भनेर गर्व गर।
हुन्छ। म गर्व गरौँला, कहिले भटिया बसेर गर्व गरौँला, कहिले चिया बसेर गर्व।
जहाँसुकै बसेर गर्व गर्ने गर।
ल
तिमीलाई सुनकै हात्ती ल्याएर दिन्थ्यो भने खुसी हुन्थ्यो होला।
म सुनको हात्ती होइन, हामी जस्तो जहाँ मान्छेले च्यापर समातेर प्रशासनलाई जिम्मा लाने भने
धन्न त्यति मात्रै गरेछन्, तिमीलाई त अलिक बेरसम्म खान्न पर्ने थियो।
के कति ल म छोड्दै
ल यो अर्का बयान साथी, पैसा मानमा समय पनि धेरै छ।
पुरा गोपे पैसा मालामाल होइन। अनि यसो मिलाएर चिया खान्छ अहिले है मेरो घरमा।
कहाँ?
यहाँ सुन, अब तेरो र मेरो कुरा मिल्यो, अलिक पर्दैन कुरा मिल्यो उसलाई चाहिँ एकचोटि चस गरौँ नि त।
ए ए ल नगरौँ कि?
होइन गरौँ गरौँ ल।
ए ल ल ढङ्गै गयो बुढा त,
ए चस गरौँ भने के हुतेर यहाँलाई
कतिले ढङ्ग रहन्छ नि त बुढाको। ल अब म लाग्छु है।
ल ल ल
ए अहिले सुन त, म मिलाएर तिम्रो घर आउनु पर्ने भयो नि त।
अँ भन, मिलाएर आइज ल है।
ए ल ल I go home है त।
2-4 वर्ष यसो विदेश गएको थिएँ, इङ्ग्लिसै हान्छ क्या सायद। म पनि के छ, म भट्टीमा कति इङ्ग्लिस भन्ने मान्छे, I'm go home कुरा मात्रै त्यसको मानेन।
हेलो, के रे लागु औषध ओसार पसार गर्ने एकजना शङ्कास्पद व्यक्ति फेला पऱ्यो रे। त्यसलाई तिमीले आफ्नो कब्जामा राख्दै गर, म अब एक घन्टामा त्यहाँ आइपुग्छु। के गर्नु, चोरी, पैठरी, हत्या, हिंसा, बलात्कार, अपहरण जस्ता घटनाहरू यो ठाउँमा जति गरे पनि घट्दै घट्ने भएन। अब यसको लागि यो दण्ड काफी छ। अब केही न केही नयाँ कानुनी प्रक्रिया अपनाएर चोरहरूलाई सजाय नदिई त कहाँ छोड्छु र? नानी, को हो तिमी, कहाँ जान लागि?
म साथीकोमा गएर घर फर्केको सर।
अनि तिमी केटी मान्छे साँझ पख यो बोर्डर साइडमा एक्लै एक्लै हिँड्नु हुँदैन भने थाहा छैन? यहाँ त चोरी, पैठारी, हत्या, हिंसा, बलात्कार, अपहरण जस्ता घटनाहरू दिनानुदिन घट्ने गरेका छन्। यी कुराहरू तिमीले समाचारमा सुनेकी छैनौ?
सुन्न त सुनेको सर, तर आज साथीकोमा पुगेर फर्किँदा ढिलो भयो।
हेर नानी, कतिपय घटनाहरू हाम्रो आफ्नै कारणले घट्ने गर्छन्, तर यसमा हामी नै सजगता अपनाउनु पर्छ। हो कि होइन नानी? हो कि होइन? लौ, यो मेरो कार्ड, यदि तिमीलाई काहीँ केही अप्ठ्यारो पर्यो भने मलाई फोन गर्नु। ल जाऊ अहिले। उफ, घरका बाबुमा पनि के भएका होलान्, यत्रो चेलीबेटी बेचबिखनका घटनाहरू घटिरहेका छन्। आफ्नो हुड्के बढेका छोरीचेलीलाई यसरी छाडा त्यो वस्तु जसरी छोडेका छन्, यस्तो पनि गर्ने हो?
अरे बिहानदेखि हिँडेका बुढा अहिलेसम्म घर आउँदैन भने बुढो पनि के खालका होलान्। अब बुढोले त मलाई सताए सताए, छोरीले पनि सताउन थाल्यो। अब साथीकोमा जान्छु भनेर गएको, अहिलेसम्म आउँदिनँ घर। अनि के खालकी केटी हो?
आइसके त आमा, किन कराउनु भएको?
ए अझ किन कराकी भन्छस्? तँलाई लाज लाग्दैन? काम सकिसकेपछि घर आउँदैछु आमा भने एकपल्ट फोन गर्न सक्दिनँ थिइस्?
मोबाइलमा रिचार्ज सकेछ क्या आमा?
ए रिचार्ज सकेछ? तिमीहरूको बाउ छोरीको सबै बहाना त हो नि। अब के गर्नु? एउटा लट्ठुराम कहाँ कुकुरको मुख घिचेर लडिराखेको होला?
हाम्रो खाएको कुकुर भन्छ
तिमीले खाएको कुकुरै हो।
अहिले छिमेकी ठुलो स्वर गरेर नगर क्या, छिमेकीलाई डिस्टर्ब, निन्द्रा डिस्टर्ब हुन्छ, के हुन्छ?
ए तिमीले दिनै पछि खाएर आएर तल छेउ र माथिल्लो छेउ गरेर कराउँदा चाहिँ छिमेकीलाई डिस्टर्ब नहुने, मैले चाहिँ आज एक दिन कराउँदाखेरि डिस्टर्ब हुने।
अब मैले त यहाँ दिनकै रात, दिनकै त हेऱ्यो, बेलुकै दिनकै अब आएर यहाँ कराइन भने यो धनी आज कहाँ गएछ भनेर न्यारो मान्छन् क्या। अब तैँले कराइस् भने त्यही छिमेकी आएर यो धनी स्वानी किन बाउलाई चाहिँ भन्यो भने तेरो इज्जत कहाँ जान्छ भन् त।
कहीँ पनि जाँदैन मेरो इज्जत, जहाँ छ त्यहीँ बस्छ।
ठिक छ, यो कुरो छोड्दै है, धेर तार्नु होइन क्या। एउटा सल्लाह छ, छोरी कहाँ छ?
किन चाहियो छोरी? मलाई भने भइहाल्छ नि, के सल्लाह हो?
छोरी पनि चाहिन्थ्यो। अब हाम्रो छोरीको चाहिँ पक्का
कहाँ नि भट्टीमा?
होइन, राम्रो ठाउँमा।
कसले लगाइदिने भयो राम्रो ठाउँमा?
मेरो साथी आएछ विदेशबाट, हाम्रो हल्का कुराकानी भएको छ होइन। अब कुराको ए होइन, मतलब के भने राम्रै कुरा भएको छ होइन। अब चियाखानी गरी आउँछु भनेको छ, राम्रो ठाउँ चाहियो
म आउनु बित्तिकै तिमी जाऊ, उहाँले तिमीलाई
ए कुरो त्यसो पो हो, त्यही पनि यसो लागेको बेला मात्रै हो कि?
हो। होइन, यसो नलाए बेलाबाट सुरुवात गरे हो, कुरो मिल्छ, बाँकी सल्लाह भित्र गएर गरौँ है। धेरै बाहिर आलमालिनु होइन कि राति यो अब कता के हुन्छ।
अरे भगवान्, सबैका बुढा मेरै जस्ता हुन्छन् कि अलिक बेग्लै पनि छन् होला है। अब जाँड खाएर तल्लो छेउ र माथिल्लो छेउ गरेर एउटा बोलीको टुङ्गो छैन, अझ मेरो छोरीको जग्गा जागिर पक्का रे। हे भगवान्, यस्ता बुढासँग कसरी बस्ने हो?
शनिबार आऊ, 7 नम्बर मेरो हो क्या। जय नेपाल साहब। हजुर म चौकीमै छु साहब। हजुर ड्युटीमै हो। किन होला साहब? चोरीका केसहरू बढ्न थाले रे। म एउटा टोली त्यतातिर पठाइदिइहाल्छु साहब। हस्, जय नेपाल साहब। हैत्तेरिका, जति भने पनि, जति गरे पनि, जति गस्ती गरे पनि यो ठाउँमा चोरी, पैठरी, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू कहिले घट्ने भएन।
अब यहाँको मेयर साहबसँग अनि यहाँका जनप्रतिनिधि सबैलाई एकै ठाउँमा राखेर एउटा सचेतनामूलक कार्यक्रम गरेर हुन्छ कि क्यारेर हुन्छ, सबै जनतालाई एकै ठाउँमा राखेर यो निर्मूल पार्नको लागि चाहिँ अब केही न केही प्रक्रिया चाल्नुपर्ने भयो। ओहो, साह्रै नै तनाव पो दियो त यसले। अब केटाहरू भर्खरै रातैभरि ड्युटी गरेर आएर सुतेको 2 घन्टा पनि भएको छैन, तिनीहरूलाई उठाएर नपठाइ भएन। अब राष्ट्रको सेवा गर्छु भनेर प्रहरीमा भर्ती भएपछि साह्रै दुःख हुँदो रहेछ। र पनि देशको लागि ज्यानमा एक मुठी सास रहेसम्म कुद्नको लागि हामी तत्पर छौँ। अहिले केटाहरूलाई उठाउन गए।
खै त भने दाइ त आज मस्त सुतेछन् कि क्या हो, अहिलेसम्म उठेकै छैन नि त। बुढालाई हिजोकोले राम्रै दियो जस्तो छ। ए धने दाइ, ए धने दाइ, अब को हुनु नि?
को हो?
म विक्रम भाउजू। ए हजुर भाउजू, नमस्ते भाउजू।
विक्रम? नमस्ते बाबु, मैले त चिनिनँ नि त्यति।
मलाई चिन्नु भएन? म पल्ला घरे माइलाको छोरो के।
ए बाबु, पहिले यस्तो हुनुहुन्थेन, अहिले त मोटाउनु भएछ, चिन्नै नसक्ने भएछु नि मैले त।
अलिअलि मोटायो भाउजू। अनि दाइ खै त भाउजू?
ए दाइ, दाइ अलि ढिला सुत्ने बानी छ, उहाँ सुतिराख्नु भएको छ।
हजुर। ए ए भाउजू, यहाँ साह्रै गर्मी रहेछ, एक कप पानी खाउँ न।
हजुर। ए बाबु, पानी खाने हो?
हजुर हजुर।
ए छोरी, छोरी, बाबु चासो तातो खाने कि चिसो खाने?
हजुर
अब यस्तो गर्मीमा अब चिसै खाउँ।
एक गिलास अङ्कललाई चिसो पानी ल्याऊ त।
हुन्छ आमा।
अनि बाबु, तपाईँ त बाहिर हुनुहुन्छ जस्तो लागेको थियो, मैले कहिले आउनुभयो?
हजुर अब भयो भाउजू 4-5 दिन।
ए
ए पानी भाउजू, छोरी
हजुर हजुर, नमस्कार गर अङ्कललाई।
नमस्ते। अनि नानी अहिले के गर्दैछिन् त यिनी?
केही गरेको छैन बाबु, 12 पढेर त्यतिकै बसिराखेको थिएँ, काम छैन।
ए अनि नानीको उमेर कति नि?
22 वर्ष।
ए 12 पास, उमेर 22।
22।
ओहो, भनेपछि दाइले तपाईँलाई केही कुरा गर्नुभएको थियो?
कुरा त गर्दै हुनुहुन्थ्यो बाबु, तर मैले त्यति वास्ता गरिनँ।
ए एक ठाउँ एउटा राम्रो जागिर छ है, उमेर पनि यस्तो कलिलो कलिलो मान्छे चाहिरहेको थियो त्यहाँ।
हजुर।
म त यसो फोन गर्छु, के कुरा हुन्छ, अनि फोन गरेर तपाईँले पठाउनु पर्छ।
ल खै बाबु, के विश्वासले पठाउने होला र?
तेरि अब यिनी मेरो छोरी जस्तै होइनन्, तपाईँको छोरी मेरो पनि छोरी। अनि सुन्नु न, तपाईँको मलाई नम्बर दिनुहोस् है, मलाई उताबाट फोन आउने बित्तिकै तपाईँलाई मैले फोन गर्न पनि पर्छ। तपाईँको नम्बर भन्नु त।
मेरो नम्बर बाबु, मेरो नम्बर 98 5 10
हजुर, 98 5 10 ए 5 नम्बर पनि सहिलो रहेछ।
5 0। हजुर।
ल म उता फोन गर्छु, उता कार्यक्रम भन्न आउँछ क्या, बढी कार्यक्रमहरूमा हिँडिराख्ने भएर यो मुख पनि यो हाड जिब्रो चिप्लिरहँदो रहेछ क्या। उताबाट फोन आएपछि म फोन गर्छु, नानीलाई पठाइदिनु होला है त।
खै बाबु, अब घरदेखि कहिले एक दिन पनि बाहिर बसेकी छैन, के विश्वासले पठाउने होला र बाबु?
अब तपाईँले चिन्तै नलिनुहोस् भाउजू, दाइको साथ लगाएर पठाइदिनु न। हेर्नुहोस् अब तपाईँको सुखको दिन आयो भन्ने कुरा बुझ्नुहोस्। अहिले मैले पठाउनु लागेको जागिरमा नि पैसा त मालामाल हुन्छ भने, पैसाले तपाईँले दुःख पाएर रुन दिन गए, अब सुखको दिन आउने भयो। अब भन्न त अरूले पनि भनेको थियो नि मलाई, भन्न त यिनी चाहिँ एकै नम्बरमा परिन् के मेरो दाइले भनेको भएर अर्को गाउँमा पनि म जानु छ है। अहिले म लाग्छु त भाउजू।
होइन, चिया खाएर जानु न बाबु।
चिया होइन, मासु र भातै खाने गरी आउँला नि कुनै दिन समय मिलाएर। अहिले उता पनि जानु छ क्या गाउँमा।
हुन्छ बाबु।
ल ल ल ल ल ल नानी, तयार भएर बस। हेर यस्तै राम्रो राम्रो मान्छेको लागि हो क्या त्यो जागिर भने, नराम्रो चान्सै छैन, उमेर पनि ठिक्क रहेछ। ल लाए है नानी, ल अनि कुरा पछि गरौँ है। ल बाई।
अब मान्छे हेर्दा त विश्वासिलो जस्तो देखिन्छ छोरी।
अनुहार हेरी मान्छेको व्यवहार थाहा हुन्छ नि। पहिलो पटक भेटेको मान्छेलाई काम कहाँ हो, के हो, कसो हो बुझ्दै नबुझी खुरुक्कै नम्बर दिन्छ नि त गाँठे।
होइन, नरिसा न छोरी, तेरै बाउको पल्ला गाउँको भाइ पर्ने हो के, तैँले अङ्कल भन्नुपर्छ। अब आफ्नै मान्छेको विश्वास नगरे कसको गर्नु भन् त?
जेसुकै गर्नुहोस्।
यता सुन्न, अब नरिसा, यो कुरो भित्र गएर खाना खाँदै गरौँला होइन, तँ गएर खाना बना, म यसो बारीतिर गएर तरकारी टिपेर ल्याउँछु। हे भगवान्, मेरो एउटा भएको छोरीलाई नि राम्रो जागिरमा लाउनु पाएदेखि मेरो मनै शान्त हुने थियो होला।
विक्रम दादा कति बेला आउनुहुन्छ होला?
ए हेर्ने के को लागि?
यो भाइले पनि कति फोन गरे भने, ए भाइ आयो,
आए दाइ, दाइ मलाई एउटा डोज चाहियो।
जो चाहियो चाहिएर कहाँ पाइयो, पैसा चाहियो अनि पाइयो।
पैसा त छैन दाइ,
पैसा छैन रे, फिरिया पाइन्छ मुला।
दिनु न दाइ, दिनु।
तेरिका, मैले फिरिया ल्याएको गएर आमाको सिक्री चोर, मङ्गलसूत्र चोर, जे चोरेर ल्याए ल्या, म तँलाई फिरिया दिन सक्दिनँ। सुन्न केटा, सिकाउने बेला मात्रै हो क्या फिरिया बाँड्ने त, एडिक भइसकेपछि त पैसा चाहियो नि भाइ। ल म गएँ तँसँग, अब पैसा पनि छैन जस्तो लाग्यो, आमाको गरगहना चोरेर लिएर आइज अनि पाउँछस् है। बाई।
दादा दादा दिनु न, दिनु।
भन् भाइ, त जति मर्नै थाले पनि म तँलाई फोकटमा दिनेवाला छैन। त्यही गर, आमाको सुतेको बेला घाँटीको तान, कानको तान, अनि जे जे तान्न मन लाग्छ तान, तर पैसा चाहिँ चाहिन्छ है, पाइन्न। ल भाइ।
दादाले त मलाई दिनु भएन, अब म मर्छु।
बस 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 बस, मर्न लाग्छ त। ए बाबु के गरेको तिमीले? के गरे? के गर्नु लाग्यो? मर्न लाग्यो? के हो तिमीलाई?
प्रेम थापा, प्रेम थापा,
प्रेम थापा। अनि कुन स्कुलमा पढ्छौ?
राष्ट्रिय माध्यमिक विद्यालय, 9 कक्षामा।
कति क्लासमा? अनि तिमी किन मर्न लाग्या?
औषधि खान नपाएर नि।
औषधि खान पाएर? ओहो, तिमीले लागु औषध सेवन गर्छौ?
गर्छु।
कसले सिकायो तिमीलाई लागु औषध सेवन गर्न?
एउटा विक्रम दाई नामको अपरिचित दाईले।
उठ त उठ। ल हेर्नुहोस्, तपाईँले यो बाबुलाई त देखिहाल्नुभयो, लागु औषध सेवन गरेर नसाको तालमा आफ्नो हात छिया छिया बनाएको रहेछन्। यदि म आउँदा 5 मिनट मात्रै ढिलो गरेको हुन्थ्यो भने यिनले आज आफ्नो ज्यान गुमाउँदैछ। यसको दोषी को? घरमा बुबा आमाले छोराछोरी कहाँ जान्छन्, के गर्छन्, कोसँग जान्छन्, कसरी हिँडेका छन् र घरको कुसंस्कारले गर्दाखेरि छोराछोरी गलत बाटोतिर हिँडेको छ कि उसको मस्तिष्कमा गलत प्रभाव परिरहेको छ कि, यस्ता कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ। अनि स्कुलमा शिक्षक शिक्षिकाले ऊ स्कुलमा नियमित आउँछ कि आउँदैन, स्कुलमा कति बेला आउँछ, स्कुल छुट्टी भइसकेपछि घर समयमा जान्छ कि जाँदैन, उसले पहिला कस्तो पढ्थ्यो अहिले कस्तो पढ्दैछ र होमवर्क राम्रोसँग गर्छ कि गर्दैन, यस्ता कुराहरूमा ख्याल गर्नुपर्ने तपाईँ हाम्रो सबैको कर्तव्य हो। हेलो, हजुर हजुर, के अरे माइती नेपालबाट? किन होला हजुर? बोर्डरमा बेच्ने लागेकी चेलीको उद्धार गरेका छौँ रे। ए हस् हस् हजुर, हस् हस्, ल म आइहालेँ बाबु। ल अब तिमीलाई घर लगेर तिम्रो बाबुआमालाई सही सलामत बुझाएर म अर्कै केसमा जानुपर्ने भयो। ल हिँड त।
ल नानी, अब यहाँबाट हामी बोर्डर पार गरेर जानुपर्छ है। तिमीलाई त्यहाँ कसैले सोधिहाल्यो भने नि हामी श्रीमान श्रीमती हो भन्नु नि। आजभोलि यहाँ अलि डाडीहरू छन् क्या, बुझ्यौ नि, हामीलाई फेरि जागिरमा नदिन सक्छन् है। ल हिँड, अब गएपछि हेर, अब तिमी त अब यस्तो ललाएर हिँड्न पाउँदैन, राम्रो राम्रो ललाएर हिँड्ने, टन्न पैसा कमाउने है। ल ए कता जाँदै हुन्छ?
हजुरहरू कता जाँदै हुनुहुन्छ?
हामी अब बाटैबाट जाँदैन। हजुरको?
म शान्ति माइती नेपालबाट।
ओहो, शान्ति माइती नेपालबाट। अब अशान्ति पो हुन्छ कि क्या मलाई। ए ए बस्दै गर है। म
नानी, तिम्रो र उहाँको सम्बन्ध के हो?
श्रीमान श्रीमती हौ हजुर। अब धेरै कुरा नसोधौँ, यहाँ चर्पी कहाँ छ हजुर? साह्रै पेट काटो।
त्यतै होला,
ए ल है त, यता ल।
त्यतै होला। नानी, तिम्रो नाम के हो?
अब यहाँ बस्ने बेला बर्बादै पार्छ गुन्डा जाति।
मेरो नाम जुनिता। तिमी कहाँ जान लागेको?
अङ्कलले इन्डिया लिएर काम लगाइदिन्छु भन्नुभयो।
तिम्रो र उहाँको सम्बन्ध नाता के हो? हेर नानी, तिमीलाई जागिरको प्रलोभन देखाएर भारत पढ्न होइन, जागिर लाउन होइन, तिमीलाई बेचिन लगिरहेछ। बेचिन। तिमी रुनु पर्दैन। तिमी जस्तो चेलीहरू हाम्रो यस नाकाबाट धेरै ओसार पसार भइरहेका छन्। हाम्रो यस नगरपालिकाले हामी जस्तो स्वयंसेविकाहरू अहिले नाका नाकामा परिचालन गरेर तिमी जस्तो छोरी चेलीहरूलाई धेरै बचाउन सफल भएका छौँ। त्यसैले जो कोहीले पनि छिटै यता जागिरको प्रलोभन देखाएर यता जागिर खान जाम भनेर कसैको पनि विश्वास गरेर यति छिटै कसैको साथ लाएर जाने होइन। एकछिन पख।
पर्दैन नानी, अब तिमी हाम्रो संरक्षणमा छौ, तिम्रो परिवारसँग हामीले सकुशल तिमीलाई बुझाउँछौँ भन्ने अठोट गरेका छौँ। नआत्तिऊ, तिमीलाई म तिम्रो परिवार बाबा मम्मीसँग चाहिँ जिम्मा लगाउने जिम्मा छ मेरो।
विक्रम पाण्डेज्यू, तपाईँको धन्दा राम्रै चलिरहेको छ होइन त?
सर, बेचिन लागेको चेली उहाँ नै हो र बेच्ने दलाली उहाँ विक्रम पाण्डे।
विक्रम पाण्डे, मान्छेका छोरी चेलीलाई बेच्दा चाहिँ मन नदुख्ने, अहिले साङ्लाले बाँध्दा दुख्ने। नानी, तिम्रो नाम के हो?
मेरो नाम विनिता।
तिमी कसरी यस्तो जङ्गलमा पस्यौ?
अङ्कलले मलाई जागिर लगाइदिन्छु बम्बईमा लगेर भनेर भन्नुभयो। अनि घरको अवस्था पनि नाजुक थियो, त्यसैले बा आमा सबैले विश्वास गरेर पठाए। तर उहाँले त मलाई जागिर लाउन होइन बेच्न लान लाग्नु भएको रहेछ सर।
चेलीबेटी बेचबिखन, लागु औषध ओसार पसार तथा बिक्री वितरणको मुख्य नायिके मिस्टर विक्रम पाण्डे, तपाईँलाई हामीले अनुसन्धानमा राखी पहिलेदेखि निकै खोजी कार्य गरिरहेका थियौँ र आज भेटिएको छ धेरै चरीहरूको शिकार गर्ने बाज। नानी, मलाई तिम्रो बाबाको फोन नम्बर देऊ त।
98510550 मनमाया भण्डारी।
हेलो, हजुर, मनमाया भण्डारीजी बोल्दै हुनुहुन्छ? हजुर, म हलदार राजेन्द्र बोल्दैछु। हामीले तपाईँकी छोरी बोर्डर साइडबाट बेचिँदै गर्दाखेरि माइती नेपालले सकुशल उद्धार गरेको छ, त्यसैले हजुर तुरुन्त आइहाल्नुहोस् त यहाँ। हस् हस् हस्। नानी, तिमीले बाबाको नम्बर नदिकन मम्मीको नम्बर दियो कि मलाई?
सर, म त्यही बेविचारी बाउको कारण बेचिन लागेकी थिएँ। धन्न तपाईँहरू र माइती नेपालको प्रयासले बेचिनबाट बचेर नयाँ जीवन पाएकी छु सर। त्यसैले मेरो बाउ मेरो लागि मरे सर, मरे सर।
नरौ, तिम्रो बाबाको नाम के हो?
धन्यवाद।
बहादुर।
छोरी तिमी कहाँ गएको थियौ? यत्रो दिन मलाई निन्द्रा परेन, मैले भात खाइनँ, कहाँ गएको थियौ तिमी?
बेविचारी बाउ अनि तपाईँले विश्वास गर्नुभएको दलाली अङ्कलको कारण आज म धन्नै बेचिएर बम्बईको कोठीमा पुगेको आमा।
अनि बेबिचारीको पद पाएको राक्षसी स्वभावको धनबहादुर, पैसाको लागि आफ्नै छोरीलाई बेच्न पछि पर्नु भएन होइन? होइन, मर्दाखेरि केले जान्छ तपाईँ? पैसाले बोल्छन् तपाईँलाई, पैसाले डराउँछन्। अनि मिस्टर विक्रम पाण्डे, चेलीबेटी बेचबिखन, हत्या, हिंसा, बलात्कार तथा थुप्रै मुद्दाहरू तपाईँको विरुद्धमा चौकीमा चाङ लगाएर बसेका छन्। अब कानुन अनुसारको सजाय त भोग्नै पर्ने होला नि होइन? तपाईँले उसलाई समात्नुहोस् त। अनि बेबिचारी बाउ, कुकुरलाई बान्ने साङ्लोले आज मान्छे बान्दैछु मैले। तपाईँ कुकुर भन्दा तल स्तरमा हुनुहुन्छ? यता आउनुहोस्, तपाईँको घाँटीमा बाँधेर कुकुरलाई चाहिँ बढाउँदै लिएर जान्छु।
ए बुढी घाटे नबान भन्नु।
हवलदार साहब, यो मान्छेलाई केमा मन लाग्छ त्यसैमा बाँध्नुहोस् र यसलाई सजाय सुनाउनुहोस्।
हजुर, तपाईँ जस्ता व्यक्तिलाई घाँटीमा नबाँधेर हातमा बाँधेर लान्छु मैले। अब आफ्नै छोरीलाई बेच्ने बाउ होइन तपाईँ, यस्तो पनि हुन्छ? अनि मनमायाजी, तपाईँले आफ्नै छोरीलाई पुनर्जन्म पाएकी छोरीलाई लिएर जान सक्नुहुन्छ। र एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, आइन्दा हुर्केकी छोरीलाई कहीँ बाहिर पठाउँदाखेरि कहाँ जाँदैछ, कोसँग जाँदैछ, के को लागि जाँदैछ, यस्ता कुराहरू ध्यान दिनुहोस्। होइन भने ए आफ्नै बाउको त याद हुन्न, आफ्नो बाउले त के गर्छन् के गर्छन् थाहा हुन्न, यस्ता अङ्कलको के भयो, लिएर जान सक्नुहुन्छ तपाईँले छोरीलाई।
हजुरहरू र माइती नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो बेचिन लागेको मुटुलाई नयाँ जीवन दिनुभएकोमा।
ल ल, हामीलाई धन्यवाद दिइरहनु पर्दैन, यो त हाम्रो कर्तव्य हो। तपाईँले आफ्नो छोरीलाई लगेर धेरै भोकाएकी छन् नि, केही खुवाउनु होला। जानुहोस् अहिले। हुन्छ, लिएर जानुहोस्।
तर यी दुईजना अपराधी चाहिँ नउम्किन सर।
हुन्छ हजुर, ढुक्क हुनुहोस्।
छोरी जाऊ।
ल शान्तिजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यो कुकुरलाई पनि, ए कुकुरलाई त भन्न नआउने, विक्रम पाण्डे सरलाई पनि यता ल्याउनुहोस् त। तपाईँले उहाँलाई जसरी पत्ता लगाएर लिएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै सहकार्य सधैँभरि भइराखोस्, हामीलाई यस्तै सहयोग सधैँ गर्नु होला है त। हुन्छ, अहिले हजुर पनि जान सक्नुहुन्छ। हजुरहरूको टोल छिमेक घर वरिपरि यस्ता घटनाहरू घट्न लागिरहेका छन् भने प्रहरी चौकीको नम्बर 100 100मा फोन गरेर हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई गोप्यमा राखेर यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नेछौँ। ल अब कुकुर भनेर त भन्न नहुने, चे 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 भन्न नहुने अब। ल चे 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 कुनै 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 चे चे चे।
तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो? बुझ्नुभयो? रुन मन त लागेन नि? रुन मन लागेन? म रुँदा पनि हाँस्न मन लाग्यो। लागु औषध दुर्व्यसनी गर्नुहुन्न है,
दुर्व्यसनी गर्नुहुन्न है,
चेलीबेटी बेचबिखन रोक्नु पर्छ है,
चेलीबेटी बेचबिखन रोक्नुपर्छ है,
सचेतना जगाऊ,
सचेतना जगाऊ,
बालबालिका जोगाऊ,
बालबालिका जोगाऊ,
सभ्य समाज हाम्रो आवाज।
सबै समाज।
हाम्रो आवाज, सभ्य समाज हाम्रो आवाज। धन्यवाद त यहाँहरूलाई यतिन्जेल नाटक मनन गर्नुभयो। अब एकैछिन 2 मिनट होल्ड गर्नु होला है। हामी नाटकमा खेल्ने कलाकारहरू कहाँ कहाँबाट आए, एक्कासी हाम्रो स्कुलमा आए, यसरी नाटक देखाए भन्ने यहाँहरूलाई लाग्न सक्छ। टेलिभिजनको पर्दामा देखिरहेका कलाकारहरू यहाँहरूले कतिले याद गर्नुभयो, कतिले भएन। हामीले यति गरेपछि उहाँदेखि आयौँ, हामी काठमाडौँदेखि आयौँ, यहाँहरूलाई अलिकति कलाकारको परिचय त मैले गराउनै पर्ने हुन्छ। अब तिमी जाऊ न। अब यहाँहरूले नाटक कस्तो लाग्यो? जोरदार ताली बजाउँ त एकचोटि। अब एउटा ताली माग्छु है। पुनर्वास नगरपालिकाले हामीलाई काठमाडौँदेखि यहाँसम्म ल्याएर यो स्कुलसम्म यहाँहरूसँग एकदम नाता सम्बन्ध गाँस्नलाई एउटा सुवर्ण मौका दिएकोमा पुनर्वास नगरपालिकाको लागि जोरदार ताली प्लिज। धन्यवाद भाइ बहिनीहरूलाई, एकदमै यहाँहरू ऊर्जाशील, उज्जवल भविष्यका कर्णधार, भोलिका भविष्य तपाईँहरूले धेरै कुराहरू सिक्नुपर्छ। यो नाटकमा दिएका सन्देशका कुराहरू तपाईँले मनन गरेर आफ्नो घर टोल छरछिमेकमा यस्ता खालका घटनाहरू घट्न लाग्यो भने तपाईँहरू पनि एउटा सचेत रहनुपर्छ। नाटकले जसरी सचेत बनाएको छ त्यसै गरी तपाईँहरूले। अब म यहाँहरूलाई नाटकको कलाकारको परिचयतर्फ लाग्दैछु। सर्वप्रथम सुमन पाण्डे, कान्छी, भुन्टी लगायतका धेरै सिरियलमा खेलिसक्नुभएका भुन्टीका भिलेन, उहाँ यो नाटकमा चाहिँ एकदम नेगेटिभ पात्र, जड्या पात्र, विक्रमको पात्रमा अभिनय गर्नुहुने विक्रम पाण्डेलाई यहाँहरूले जोरदार ताली दिनुहोला। कलाकारले पाउने यही नै हो। त्यसै गरी गायक, सर्जक, निर्माता, निर्देशक, यो नाटकको हलदारको पात्र, पोजिटिभ पात्र हलदारको रोल गर्नुहुने सुभाष गदाल, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी यो नाटकमा मेरो श्रीमती र धेरै सिरियलमा अभिनय गरिसक्नुभएका यो नाटकमा मनमायाको रोल गरेर यहाँहरूलाई एकदम सन्देश प्रवाह गर्नुभयो। कति रुनु भयो होला, रुनु भएन तपाईँहरू उहाँको अभिनयबाट यो नाटकमा चाहिँ मनमायाको रोल गर्नुहुने उहाँ हुनुहुन्छ कमला सङ्ग्रौला खड्का। त्यसै गरी सहरिया बुहारी लगायतका धेरै सिरियलमा अभिनय गरिसक्नुभएका तपाईँहरूको छरछिमेकी नजिकै अछामकी चेली जो मेरो छोरीको रोलमा अभिनय गर्नुभएको थियो विनिता, उहाँको नाम हो लक्ष्मी बुढा। जोरदार ताली। त्यसै गरी यहाँहरूको चिर परिचित यो क्षेत्रमा धेरैचोटि तपाईँहरूको अनुहारमा तपाईँको टोल छरछिमेकमा समाजसेवामा दत्तचित्त भई लागिरहनुभएका नवज्योति आमा समूहका सदस्य र यो नाटकमा चाहिँ माइती नेपालको शान्ति पात्रबाट परिचित पोजिटिभ पात्र उहाँ हुनुहुन्थ्यो हेमा बराल। अब अर्को एउटा पात्र यहाँले गेस गरिसक्नु भएको छ। यही ड्रेस तपाईँहरू जुन ड्रेस लाएर बसिरहनु भएको छ, हाम्रो एउटा मुख्य मूल्य मान्यता के हो भने जुन स्कुलमा नाटक गर्न जान्छौँ त्यही स्कुलको एकजना छात्रलाई मौका दिने हाम्रो यो चाहिँ लक्ष्य अनुरूप र हाम्रो पुनर्वास नगरपालिकाको लक्ष्य पनि यही हो, स्थानीय कलाकारलाई पनि जोड दिनुपर्छ भने जस्तै आज दुईजना कलाकार पर्नु भएको छ, त्यो नाम यहाँहरूले गेस गरिसक्नु भएको छ। कक्षा 9मा पढ्नु हुँदो रहेछ, साह्रै राम्रो अभिनय गर्नु हुँदो रहेछ। सौभाग्य हामीले पनि बाबुसँग अभिनय गर्ने मौका पायौँ, बाबुले हामीसँग अभिनय गर्ने मौका पाए। विद्यार्थी हुन् प्रेम थापा। अब यति भनिसके पछाडि मैले अरू दुई चारवटा नाम त भन्नै पर्ने हुन्छ। यहाँसम्म हामीलाई यो स्कुलको प्राङ्गण उपलब्ध गराइदिएर हामीलाई यो सहज वातावरण तयार गरिदिनु हुने यो स्कुलको राष्ट्रिय मावि अमर बस्तीका नवराज पाण्डेज्यूलाई पनि जोरदार ताली, विशेष धन्यवाद। अनि यसै वडाका वडा अध्यक्षज्यूहरू उहाँलाई पनि विशेष धन्यवाद। त्यसको साथसाथै सबैभन्दा विशेष धन्यवाद चाहिँ पुनर्वास नगरपालिकाको नगर प्रमुख तोयनाथ अर्यालज्यू लगायतका सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद। हामीलाई सुवर्ण यो अवसर दिनुभयो। हामीले जानी नजानी एउटा सन्देश मार्फत। अनि त्यसै गरी एउटा नाम छुट्याइछु, कहिलेकाहीँ नाम भन्दै जाँदा कता कता छुटमुट हुन्छ। स्कुल व्यवस्थापन समितिको सञ्चालन समितिको अध्यक्षज्यूलाई पनि विशेष धन्यवाद यो वातावरण मिलाइदिनु भएकोमा। लगायत यो नाटकमा हरेक तर्फबाट हामीलाई सरसहयोग गर्नुहुने, नाम लिन छुटेका कसैले चित्त नदुखाउनु होला, कहिलेकाहीँ चाहिँ नाम लिन छुटो हुन्छ, त्यो काले काले मान्छेले मेरो नाम लिएन भनेर मन अमिलो गरेर नजानु होला, नाम छुट्न सक्छ। हामीलाई टाइमको दायरा पनि छ, एक त विद्यार्थी भाइ बहिनीहरूको स्कुल छुट्न लागिरहेछ, अर्को हामीलाई अर्को विद्यालयमा जानुपर्ने भएको हुनाले यो नाटक यहाँहरूले जे जसरी मनन गर्नुभयो। हामीले अर्को एउटा विशेष नाम एलिना खत्री, उहाँलाई ठ्याक्कै छुट्याइसकेको छु, कहिलेकाहीँ नजिकै भएको तरकारी खान बिर्सिन्छ अरे क्या, यो चाहिँ मायाले है। एलिना खत्रीज्यूलाई पनि एकचोटि यहाँ अगाडि आइदिएर एकदम यो उहाँको सहकार्यता हामीलाई एकदम ठुलो छ। हामी आजदेखि भोलि पर्सिसम्मको नाटक यात्रामा उहाँले प्रमुख भूमिका निभाउनु भएको छ, उहाँलाई विशेष धन्यवाद मैले छुट्याइछु। यति भन्दै यहाँहरू समक्ष फेरि पनि यो अवसर जुरेको खण्डमा, मेयर साहबले हामीलाई माया गरिदिएको खण्डमा, पुनर्वास नगरपालिकाले हामीलाई फेरि पनि ल है तपाईँहरूको टिम चाहिँ राम्रो रहेछ है, यो स्कुल यो नाटक चाहिँ अझ विस्तारित के अरे राम्रोसँग चाहिँ सो गर्नुपर्छ भनेर मौका दिनुभयो भने तपाईँहरूसँग यो नाता सम्बन्ध फेरि पनि जोडिन्छ भन्दै आजको दिन यहाँहरूको शुभ होस्। पढाइ राम्रोसँग पढ्नुहोला, नाटकले दिएको सन्देशलाई कतिको मनन गर्नुभएको छ त्यसलाई पनि कार्यान्वयन गर्नुहोला भन्दै हामी बिदा हुन्छौँ। नमस्कार।
अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षा कोठामा प्रस्थान गर्नुहोला र साथै यो नाटक मञ्चन गर्नुहुने सम्पूर्ण टिमप्रति राष्ट्रिय माध्यमिक विद्यालय हार्दिक आभार प्रकट गर्दछ। हस्, धन्यवाद।